यस भव्य जनप्रदर्शन तथा जनसभा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय कार्यकारिणी समितिका सदस्य तथा पूर्व मन्त्री हाम्रा सहयात्री चरणसिंह भण्डारीज्यू र हाम्रो पार्टीका केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, प्रदेश, जिल्ला र विभिन्न तह र तबकाका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय मातृभूमि।
तपाई हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
उपस्थित महानुभावहरू, तपाई हामी सबैले एउटा साझा सपना देखेका थियौँ। नेपालमा जनयुद्ध, मधेस विद्रोह, जनआन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन लगायतको बलमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका थियौँ र जुन संविधान हामीले बनाएका थियौँ, भलै त्यो अपूर्ण भए पनि यो संविधान अन्तर्गत बन्ने जुन 5 वर्षको स्थायी सरकार हुन्छ, त्यसले हामीलाई यो देशलाई शान्ति कायम गर्छ। अब उपरान्त महिला, दलित, निर्मला पन्त, सम्झना विक जस्ता बालिकाहरूको बलात्कार हत्या हुने छैन। हाम्रो एउटा त्यो सपना थियो, सानो सपना, ठुलो सपना होइन। हाम्रो सपना थियो यो देश किसानै किसानहरूले भरिएको देश हो, त्यसैले यहाँ एउटा वैज्ञानिक भूमि सुधार भएर भूमिहीनहरूले जमिन प्राप्त गर्नेछन्, भूमि भएकाहरूले बेलैमा सिँचाइ सुविधा, मल खादको व्यवस्था र आफ्नो उपजको मल मूल्य प्राप्त गर्नेछन् र किसान समृद्ध हुनेछन्। हाम्रो त्यो सपना थियो। हाम्रो सपना थियो यो देशमा हामीसँग प्रचुर जल सम्पदा छ, बिजुली छ, पानी छ, यहाँ प्रकृतिले दिएका थुप्रै साधन स्रोतहरू छन्। त्यसको सदुपयोग गरेर एउटा लोकतान्त्रिक सरकारले छिटै औद्योगिक क्रान्तिको लहर ल्याउनेछ। हाम्रा पचासौँ लाख हाम्रा युवाहरू जो विदेशिन बाध्य छन्, प्रत्येक दिन 20,000 युवाहरू विदेशी राखेका छन्, तिनीहरू यो देशभित्रै रोजगारी पाउनेछन्। तपाईँ हाम्रा छोराछोरीहरू अब हामीलाई छोडेर, बुढेसकालमा छोडेर विदेश जान बाध्य हुने छैनन्। हामीले त्यो सपना देखेका थियौँ। हामीले सपना देखेका थियौँ अब यहाँ धनी गरिब सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन्। धनीका छोराछोरीहरूलाई बोर्डिङमा शिक्षा र गरिबका छोराछोरीहरूलाई पहिल्यै कहीँ गएर चाहिँ कुनै सिप नसिक्ने, ज्ञान नसिक्ने शिक्षा, यस्तो अन्त्य हुनेछ र हामी सबैले गुणस्तरीय शिक्षा, निःशुल्क शिक्षा हामीले प्राप्त गर्नेछौँ। हाम्रो त्यो सपना थियो। हाम्रो सपना थियो अब उपरान्त यो देशमा न्यूनतम उपचार नपाएर कोही पनि मर्ने छैन। हामी सबैले स्वास्थ्य निःशुल्क र आधारभूत स्वास्थ्य सबैतिर सर्वसुलभ प्राप्त गर्नेछौँ र हामीले स्वास्थ्य उपचारको निम्ति भौतारिँदै हिँड्नुपर्ने छैन। हाम्रो यो सपना थियो र हाम्रो सपना थियो यो देशमा युगौँदेखिको जुन विभेद हो, संविधानले त सिद्धान्त त अब हामी सबै बराबर छौँ भन्यो, दलितहरूमाथिको सबै विभेद अन्त्य हुनेछ भन्यो। हामीलाई हाम्रो सपना थियो अब दलितहरूलाई संविधानमा लेखिए बमोजिम नै उनीहरूका छोराछोरीले उच्च तहसम्म निःशुल्क शिक्षा प्राप्त गर्नेछन्। भूमिहीन दलितहरूले एकपटकको निम्ति भूमिको व्यवस्था, जमिनको व्यवस्था, घर घडेरीको व्यवस्था, आवासको व्यवस्था गरिनेछ भनिएको थियो, त्यो प्राप्त हुनेछ हामीले सोचेका थियौँ। र यो देश विभिन्न जातिहरूले बनेको देश हो। हिमाल पहाड तराईमा बस्ने मधेसी, थारू, आदिवासी जनजाति, खस आर्य, विभिन्न जातिहरूले बनेको यो मुलुक हो। त्यसैले यहाँ कुनै भेदभाव हुने छैन र जुन हामीले संहितामा हामी गएका छौँ यसलाई अझै सुधारेर पहिचान र अधिकारमा आधारित संहितामा गएर हामी सबै जातिहरूको एउटा साझा फुलबारी यो मुलुक बन्नेछ हामीले सपना देखेका थियौँ। र हामीले सपना देखेका थियौँ यो देश भारत र चीनको बिचमा छ।
लामो समयदेखि असमान सन्धि सम्झौताहरूबाट हामी थिचिएका छौँ। आर्थिक असमानताले गर्दा अरूमाथि हामी परनिर्भर छौँ। अरूले सानो कुरामा पनि हामीले विदेशबाट सामान ल्याएर बाँच्नु परेको छ। त्यसैले गर्दा हामी सबैले हामीलाई हेप्छन्। त्यसैले हामी यो दुई देशको बिचमा रहेको हाम्रो कुण्ठित जुन राष्ट्रियता छ, परनिर्भरता छ, त्यसको अन्त्य हुनेछ। र नेपालको साँच्चै नै हिजो राजा महाराजाले ठगे जस्तो चुनावको बेलामा अथवा आफूलाई अप्ठ्यारो परेको बेलामा ठुलो राष्ट्रवादको नारा लगाउने र जनतामाथि दमन गर्नको निम्ति, जनता अधिकार खोज्नको निम्ति तिनै विदेशी शक्तिहरूसँग र लम्पसार पर्ने, आफ्नो भूमि बेच्ने र आफ्नो राष्ट्रिय हितलाई तिलाञ्जली दिने त्यस्तो राष्ट्रघाती काम हुने छैन। हामीले सपना देखेका यस्तै यस्तै थुप्रै सपना तपाईँ हामीले देखेका थियौँ। तर अहिले संविधान जारी भएको पहिलो निर्वाचन मार्फत जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पहिलो पटक निर्वाचन भयो, तपाईँ हामी नेपाली जनता अत्यन्तै सोझा छौँ, अत्यन्तै सरल छौँ, सहजै हामी विश्वास गर्छौँ। मान्छेले बाहिर के भन्यो त्यसलाई हामी पत्याइहाल्छौँ। उसको इतिहास के हो, उसले चाहिँ कति ठगी गर्थ्यो, कति भ्रष्टाचार गर्थ्यो, उसको चरित्र के हो, उसको प्रवृत्ति के हो भन्नेतिर हामी हेर्दैनौँ। चुनावको मुखमा अलिकति मिठा कुरा गरिदियो भने, एक छाक खुवाइदियो भने, एउटा चाहिँ लुगा र एउटा साडी बाँडिदियो भने, अब चाहिँ एउटा अलिकति आफ्नो छोराछोरीलाई अलिकति भनसुन गरिदियो भने यही मेरो नेता रहेछ भनेर हामीले त्यसलाई पत्याउँछौँ। र त्यसरी नै हामीले त्यो बेलामा एउटा राष्ट्रवादको बडा नक्कली राष्ट्रवादको एउटा डङ्का पिटेर केपी शर्मा ओलीले तपाईँ हाम्रो भोट बटुले र उनकै नेतृत्वमा नेकपाले दुई तिहाई नजिकको सरकार बनायो। आफूलाई कम्युनिस्ट भन्ने सरकार, गरिबको सरकार, किसान र मजदुरको सरकार भन्नेहरूबाट झन् अलि बढी नै अपेक्षा थियो, किनकि काङ्ग्रेसबाट धेरै मान्छे वाक्यदिक्क भइसकेका थिए, धेरै वर्ष राज पनि गरेको थियो, यो त्यसै पनि एउटा पुँजीपति वर्गपट्टि ढल्केको पार्टी भन्ने छवि पनि थियो, यो त सर्वहारा वर्गको किसान र मजदुरको पार्टी भने केही त गर्ला भन्ने तपाईँ हामीलाई धेरै थियो। म त्यो कुरा म भन्न चाहन्न, मलाई त तपाईँले चिन्नुभएकै छ, यी क्षेत्रका धेरै साथी, मेरै निर्वाचन क्षेत्रका धेरै साथीहरू आउनुभएको छ, मैले आफ्नो बारे भन्नु छैन। तर त्यो एउटा आशा थियो, भ्रम पुनः नै सहित एउटा आवश्यकता आशा थियो। त्यसैले तपाईँहरूले मतदान दिएर दुई तिहाई नजिकको सरकार बन्यो। तर के भयो, अहिले 3 वर्ष मात्र पुग्दै 2 वर्ष कार्यकाल बाँकी छ। हुँदा खाँदाको आफ्नो सरकार मात्रै होइन, प्रतिनिधि सभा मात्रै विघटन होइन, अब यो संविधानलाई नै धराशायी पार्ने ढङ्गले जुन खालको प्रतिगमनकारी हरकत केपी शर्मा ओलीले गरे, त्यसले गर्दा तपाईँ हामीलाई यो कोरोना महामारीले यस्तो पिरेलोको बेलामा, अर्थतन्त्र चौपट भएको बेलामा, भएका रोजगारी पनि गुमेको बेलामा हामी चाहन्थ्यौँ छिटोभन्दा छिटो यो कोरोनाको उपचार भएर हामी चाहिँ एउटा चाहिँ आफ्नो एउटा सामान्य जीवनमा फर्कौँ भन्ने हाम्रो चाहना छ। तर यस्तै बेला यस्तो टाइममा प्रतिनिधि सभा विघटन गरेर अहिले तपाईँ हामीलाई सडकमा आउन बाध्य पारिएको छ। र उहाँहरू आफ्नै पनि साथीहरूले भनेर गइसक्नुभयो, त्यसभित्रै आफ्नै पार्टीभित्र पनि खैलाबैला भएको छ। मैयौँ भन्ने नेताहरू सडकमा पलेटी कसेर हामी यहाँ छौँ भन्ने चाहिँ सडकमा पुग्नु भएको छ। जब यति बेला तपाईँ हामीले त कोरोनाको खोप हामीलाई चाहिएको थियो, यसरी यति बेला भएर हामीले बस्नु र कुराकानी गर्न पनि हुँदैन, सबै सर्ने फेरि अर्को महामारी आउने खतरा अझै पनि बाँकी छ। यस्तो बेलामा हामीलाई बाध्यतापूर्वक जुन सडकमा अहिले धकेलिएको छ, यो अत्यन्त अप्रिय, अत्यन्त असान्दर्भिक, अत्यन्त गलत कदम भएको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसबाट तपाईँ हामीलाई लाग्न सक्छ जुन जोगी आए पनि कानै चिरेका भने जस्तो जुन हाम्रो उखान छ, यी सबै यस्तै रहेछन् भन्ने पर्न सक्छ। र तपाईँहरूमध्ये कतिले तँ पनि त उही ड्याङको मुला होस्, तँ पनि प्रधानमन्त्री भइस्, के चाहिँ तैँले गरिस् भन्न पनि सक्नुहुन्छ। त्यतातिर अहिले म जान्न। मुख्य कुरा के छ भने 70 वर्ष लडेर त्यत्रो जनयुद्ध, यो क्षेत्रमा त जनयुद्धबाट थुप्रै मान्छेहरूको, हजारौँ मान्छेहरूको यहाँ ज्यान गएको छ। मेरा निकटका साथीहरू आफूसँग बस्दा बस्दै आफ्नै काखबाट चाहिँ साथीहरू शहीद हुनुभएको छ। त्यसको सम्झना हामीलाई अहिले पनि छ। तर के यसै दिनको यसैको निम्ति थियो? साँच्चै तपाईँ हामीले सम्झँदा मन पोलेर आउँछ। ती दिन फर्कँदाखेरि आँखाबाट आँसु मात्रै होइन, फेरि हाम्रा रगत बगेर आउँछन् र फेरि हामीलाई चाहिँ यो प्रकारको चाहिँ जुन खालको उत्साह र उमङ्ग थियो, हामी साँच्चै के गरेछौँ, के को निम्ति हाम्रा आफन्त मरेछन्, के को निम्ति शहीद भएछन्, के को निम्ति व्यवस्था भएछन् भन्ने जस्तो एउटा अवस्था पनि छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पनि त्यो आन्दोलनको सहयात्री भएको नाताले, एकजना तपाईँहरूको एउटा प्रतिनिधि भएको नाताले म आज तपाईँहरूलाई भन्न चाहन्छु, हामी यसबाट निराश हुनु हुँदैन। माओ सेतुङले भन्ने गर्थे, प्रतिज्ञावादी जुन शासक वर्ग हुन्छ उसले आफ्नो स्वार्थको निम्ति लड्छ, हार्छ, लड्छ, हार्छ र जबसम्म उसको सर्वनाश हुँदैन त्यति बेलासम्म त्यसले न्यु खोज्छ, त्यसले सङ्घर्षमा होमिराख्छ र त्यसले गडबडी मचाइराख्छ। सत्ताधारीको त्यो चरित्र गडबडी मचाउने, फेरि गडबडी मचाउने, सत्यनाश भएछ गडबडी मचाउने। र जुन आम जनता हो, तपाईँ हामी जुन जनता हो, हामी पनि आफ्नो अधिकारको निम्ति लड्छौँ, हामी हार्छौँ, अधिकार खोसिन्छ, फेरि लड्छौँ, फेरि खोसिन्छ, फेरि लड्छौँ र जबसम्म हामीले पूर्ण रूपमा जित्दैनौँ, हाम्रो अधिकार सुरक्षित हुँदैन, त्यति बेला लडिराख्छौँ। यो माओ सेतुङले भनेका थिए। हामीले गीतामा पनि भन्ने गरिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। गीतामा श्रीकृष्णले पनि त्यो भनेका थिए। किनकि समाजमा राम्रा र नराम्रा, सज्जन र दुष्ट, राक्षसी प्रवृत्ति र मानवीय प्रवृत्ति सधैँ हुन्छ। त्यसैले अधर्मीहरू भनेका अर्काको अहित गर्नेहरू हुन्, पाप गर्नेहरू भनेको गलत काम गर्नेहरू हुन्। जति बेला त्यस्ता पाप कर्म गर्नेहरू, अधर्म गर्नेहरू, अपराध गर्नेहरू प्रवृत्ति चाहिँ हाबी हुन्छ, त्यति बेला एउटा दैवी प्रवृत्ति भएका मान्छेहरूले फेरि आएर सङ्घर्ष गर्नुपर्छ भनेर उनले भनेका थिए। त्यसैले हामीले सुन्छौँ, रामायणमा हामीले हेर्छौँ, त्रेताकालको रामायणमा त्यहाँनिर राम र रावणको सङ्घर्ष थियो। महाभारतमा द्वापर युगमा हामी हेर्छौँ, त्यहाँ पनि कृष्ण र कंसको सङ्घर्ष थियो। अहिले कलियुगमा हामी भन्छौँ, अहिले तपाईँ हामी र केपी ओली बिचको सङ्घर्ष छ। त्यही हो, ऊ कंस हो, हामी कृष्ण हौँ, ऊ रावण हो, हामी राम हौँ। त्यसैले यो लडाइँ निरन्तर चल्छ, तपाईँ हामीले हिम्मत हार्नु हुँदैन। हामी जनता समाजवादी पार्टी, त्यसैले पनि तपाईँहरू हामीले हिम्मत हार्नु हुँदैन। हामी छौँ र जबसम्म जनताका अधिकारहरू फेरि पुनर्स्थापित हुँदैन, तपाईँ हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँ हामीले बनाएको चाहिँ संविधान फेरि जबसम्म ट्र्याकमा आउँदैन, यो त उनले भिरको डिलमा लैसक्यो उसले, अब कुनै पनि बेला त्यो चाहिँ सङ्घासुर भिरबाट यो खस्छ। हाम्रो आँखाले, मेरो आँखाले देखिरहेको छ, किनकि तपाईँको प्रतिनिधिको नाताले यो संविधान बनाउने त्यसको समितिको सभापति म थिएँ। संविधान सभाको निम्ति पनि हामीले कति पापड बेल्नु परेको थियो भने तपाईँ हामीलाई थाहा छ। त्यसैले भले यो अपूर्ण छ, म अझै पनि चाहन्छु यो संविधानमा कमसेकम शासक यसो हामीले भनेका थियौँ, यस्तै मूर्ख शासक आएर कुनै पनि बेला देशलाई अस्तित्वमा लिएर जान्छ। त्यसैले चाहिँ पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। त्यसो भयो भने एउटा लहरमा सनकमा सरकार भत्काउन सक्दैन, संसद विघटन गर्न सक्दैन। हामीले यो भनेका हो, यसैले हामीले आधा गिलास भरि आधा गिलास खाली भनेका थियौँ। त्यसै संघीयता पनि एउटा नाम मात्रको संघीयता छ, सबैको पहिचान अनुसारको संघीयता छैन। अदालततिर तपाईँ हामी सबैका आँखा गएका छन्। हामीले त्यति बेलै भनेका थियौँ, अदालतमा बस्ने मान्छेहरू पनि भगवान् होइनन्, ती पनि हामी जस्तै मान्छे हुन्, हामी जस्तै हाडमासा र छालले बनेका मान्छेहरू हुन्। तिनीहरूभित्र पनि पाशविक र मानवीय प्रवृत्ति छ, तिनीहरूले पनि गल्ती कमजोरी गर्न सक्छन्। त्यसो भएको हुनाले हामीले त्यसको पुनर्संरचना गर्नुपर्छ र अदालतमा निष्पक्ष मात्रै होइन, त्यो जनताप्रति जवाबदेही बनाउने जुन जनताको सङ्घीय गणतान्त्रिक संविधान बनेको छ त्यसको मूल्य मान्यतालाई चाहिँ आत्मसात गर्न सक्ने त्यस्तो न्यायालयको पुनर्संरचना गरिनुपर्छ। र कथम कदाचित संविधानको उल्लङ्घन कसैले गर्यो भने त्यसको निम्ति छुट्टै संवैधानिक अदालत हुनुपर्छ भनेर हामीले लडेका थियौँ। यी विषय हाम्रो चाहिँ त्यहाँ अन्तिमसम्म हामीले त्यो कुरा उठाएका थियौँ, तर त्यति बेलाका काङ्ग्रेस र एमाले मानेनन्। हाम्रा प्रतिनिधि बडो उदार, सबैलाई दिन्छु दिन्छु भनेर अनि जनताका हितका कुरा पनि उहाँले सुम्पेर छोडिदिनु भयो। अनि हामी एक्लैले सकिएन। नसकेपछि मैले त्यति बेलै संविधान जारी भएपछि यो संविधान आधा गिलास भरि छ आधा खाली भनेको यही कुरा थियो। अरू कुराको अतिरिक्त राष्ट्रिय पद्धति प्रणालीमा गएको भए कमसेकम यो गर्न त कसैले पाउँदैन थियो नि। कमसेकम अदालतको चाहिँ हामीले पुनर्संरचना गरेर संवैधानिक अदालत चाहिँ हामीले बनाउन सकेको भए, यो संविधानको मर्म अनुसारको अदालतको संरचना बनाउन सकेको भए अहिले त अदालतले के गर्छ के गर्छ, अन्यथा लाग्न सक्छ। यहाँ राम्रो गरोस् भन्ने म चाहन्छु। न्यायाधीशहरूले पनि कानुन र संविधान अनुसार फैसला गर्नुपर्छ, गर्नुहोस् भन्ने मेरो चाहना छ। तर जुन ढङ्गले केपी ओली अदालतलाई धम्काइराखेका छन्, जुन ढङ्गले आफ्ना आसेपासेहरू भरिराखेका छन्, भन्न सकिन्न, साँच्चै भन्न सकिन्न। उसले ठिकै निर्णय दियोस् भन्ने त चाहना हो, तर हाम्रो चाहनाले हुन्छ। यदि केपी ओली जस्ता मान्छेहरूले उसलाई चाहिँ धम्क्याएर चाहिँ फेरि न्यायाधीशहरूलाई पनि झुकाएर आफ्ना आसेपासेहरू प्रयोग गरेर विभिन्न हत्कण्डा प्रयोग गरेर उसले चाहिँ गलत निर्णय गरिदियो भने के हामी हाम्रो अधिकार गुमाएर बस्न सक्छौँ? सक्दैनौँ। त्यसैले अदालतभन्दा माथि जनअदालत हुन्छ, जनताको फैसला सबभन्दा माथि हुन्छ। यो कुरामा पनि कमजोरी भयो भन्ने हाम्रो चाहिँ मान्यता हो।
त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सन्दर्भमा म अब ढिलै भइसकेको छ, पर पर जानु छ, धेरै कुरा नराखी दुई तिनवटा बुँदामा म केन्द्रित भएर कुरा राख्न चाहन्छु। हाम्रा नेता शरणसिंह भण्डारी, अशोक राई लगायतका नेताले धेरै कुरा भनिसक्नु भएको छ। पहिलो कुरा, यो जुन प्रतिनिधि सभाको विघटन छ यो सामान्य घटना होइन, यसलाई तपाईँले बुझ्नु पर्यो। धेरै मान्छेहरूलाई तपाईँलाई के पऱ्यो, हिजो पनि त गिरिजा प्रसादले विघटन गरेका थिए, नगरिदिए भए हुन्थ्यो, तैँले चुनाव गराए भन्न लाग्न सक्छ। हिजो शेरबहादुरले पनि विघटन गरेका थिए, त्यसले अहिले उसले के बिरायो त, अरू अरू देशमा पनि हुन्छ अरे भनी तपाईँले सुन्नुभयो होला। होइन, बिल्कुलै होइन। पहिलो कुरा त जो प्रधानमन्त्री जुन हुन्छ, संसदबाट निर्वाचित प्रधानमन्त्री, उसले चाहेको बेलामा संसद विघटन गर्ने भन्ने प्रचलन हिजो के होइन त गइसक्यो, बाहिर गइसक्यो। त्यस्तो प्रचलन बेलायतमा थियो। हिजो बेलायतको जुन संसदीय प्रणाली, वेस्टमिन्स्टर प्रणाली हुन्छ, त्यहाँ त्यस्तो चलन थियो। तर त्यहाँ पनि यसले राम्रो गरेन भनेर यो चाहिँ 9 वर्ष पहिले सन् 2011मा यो चाहिँ संसद विघटन गर्न नपाइने भनेर छुट्टै ऐन बनाएर अहिले त्यहाँ संसद विघटन गर्नु पर्यो भने कि त दुई तिहाई बहुमतले अब अर्को निर्वाचन गरौँ भन्नुपर्छ, कि त्यो संसदबाट अब अर्को सरकार नबन्ने भयो भनेपछि बल्ल त्यो विघटन। बेलायतमा पनि त्यस्तो भइसक्यो भने हामी कहाँ पनि हामीले त्यही कुरा बुझेर हिजो जसरी कुनै पनि सरकारले 5 वर्ष पुरा गरेन, त्यही बुझेर हाम्रो संविधानमा धेरै छलफल गरेर, म त संवैधानिक समितिको सदस्य थिएँ पहिलो संविधान सभामा, प्रचण्ड हामी सबै सँगै थियौँ र त्यहाँ पनि हाम्रो छलफल भएर मोटामोटी हामी अगाडि बढ्दै थियौँ। हामी त राष्ट्रपति प्रणाली भन्दै थियौँ। त्यो नमानिसकेपछि यदि संसदीय व्यवस्था नै मान्ने हो भने हामीले यसलाई सुधार गर्नुपर्छ भन्यौँ र पछिल्लोचोटि त म सभापति नै भएँ र त्यसलाई अन्तिम टुङ्गो लगाउने बेलामा हामीले अब के कसरी चाहिँ यसलाई चाहिँ यो पुरानो संसदीय व्यवस्थालाई सुधार्ने त भन्दा हामीले चाहिँ एउटा यसलाई चाहिँ यो संविधान, यो प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म चारवटा स्टेपबाट गएर चारवटा चरणबाट गुज्रिएर, पहिलो त एउटै पार्टीको सरकार भएमा त भइहाल्यो, त्यो भएन छ भने दुईवटा पार्टी मिलाएर सरकार बनाउनु पर्यो, त्यो भए ठिकै छ, भएन छ भने त्यसपछि सबभन्दा ठुलो दलको लागि सरकार बनाउन दिने र त्यसले विश्वासको मत 30 दिनभित्र लिने, त्यो पनि सकिन्छ भने सायद संसारमा सायद अन्त्य छैन। हामीले चौथो कुरा पनि के राख्यौँ भने त्यो प्रतिनिधि सभाभित्र एउटा बाबुराम भट्टराई, शरणसिंह भण्डारी अथवा एबिसिडी अर्को कसैले होइन मैले सरकार बनाउँछु, मैले बहुमत सिद्ध गर्छु भन्यो भने पनि त्यसलाई पनि मौका दिने भनेर हामीले मौका दिएका छौँ। हो, त्यहाँ उसले 30 दिनभित्र चाहिँ बहुमत ल्याउन सकेन भने अनि बल्ल राष्ट्रपतिबाट प्रतिनिधि सभाको विघटन भएर निर्वाचन घोषणा हुन्छ। यो चारवटा चरणबाट गुज्रनु पर्छ, त्योभन्दा पहिले पाइँदैन। यो यथार्थ हो। त्यसैले तपाईँहरू भ्रममा नपर्नुहोला, बहुमतको प्रधानमन्त्रीले किन नपाउने होइन, हामीले सच्याइसक्यौँ। किनकि हामी त आफ्नो संविधान अनुसार भन्ने हो नि। हाम्रो बाबुबाजेको पालामा के थियो, 100 वर्ष के थियो, पहिले के थियो भन्ने होइन। अहिलेको संविधानले के भन्छ भन्दा कहीँ पनि कतैबाट पनि पाइँदैन। अब केपी ओलीले के पनि त कुतर्क गरेर सुनिन्छ भने यो गर्न पाइँदैन भनेर कहाँ लेखेको छ भने, अझ गर्न हुन्न भनेर के लेखाएको छ भनेको थिएन उनले। त्यसो भने त थुप्रै चिज लेखा हुँदैन नि त त्यहाँ। त्यो नलेखा जति कुरा सबै गर्न पाइन्छ भन्ने हुन्छ। संविधान पल्टाएर हेर्नुहोस् त, त्यहाँ ऐन कानुन अन्यत्र छ, चोरी गर्न हुन्न, बलात्कार गर्न हुन्न नि छैन संविधानमा त। त्यो त मूल कुरा मात्रै भनिन्छ मूल कानुनमा, अन्यत्र अन्यत्र गएर भन्ने कुरा हो। तर सिद्धान्त, संविधानको सिद्धान्त के हुन्छ भने सरकारले जे कुरा लेखेको छ त्यसभित्र बाँधेर गर्नुपर्छ, जे लेखिएको छैन त्यो चाहिँ जनताको हातमा हुन्छ, तपाईँ हाम्रो हातमा हुन्छ। यो न्यायको सिद्धान्त हो, संविधानवादको यो सिद्धान्त हो। त्यसले केपी ओलीले त भ्रममा तपाईँहरू नपर्नु होला। ऊ कुतर्क गरेर उखन टुक्का भन्न र मान्छेले एकछिन हँसाउन र ऊबाट सिपालु छन्। त्यसले यस्ता ठग मान्छेहरू र यस्ता मान्छेलाई बेकुफ बनाएर चटक गर्न सक्ने मान्छेहरूको पछि हामी बहकनु हुँदैन। त्यसले पहिलो कुरा मैले भन्न खोजेको, कुनै पनि ढङ्गले यो संविधान सम्मत छैन, अलोकतान्त्रिक छ र यो प्रतिगमनकारी किन छ भने अब यसलाई मान्नु तपाईँले मान्यौँ, ल भइगयो त सकिएन, जनताले गरेन, उसले जबरजस्ती चाहिँ चुनाव गरायो भने के गर्ने त, हामी जानुपर्छ भन्नु भने के हुन्छ भन्नुहोस् त। भोलि अर्को चाहिँ एकता बनाउँदैन, म त्यहाँ आउँछु, यो चुनाव हुनेवाला छैन, गर्ने भोलिले गरेकै होइन, मान्नुहोस् भयो अरे भने हामी त्यसमा भाग लियौँ भने के हुन्छ? अर्को कोही ओलीको सट्टा त्यहाँ अर्को कोही आयो भने उसले पनि त त्यही गर्ने भयो नि आफ्नो सनकमा। अनि पटक पटक त्यहाँ प्रतिनिधि सभा भङ्ग गर्ने भइराख्यो भने यो देशमा लोकतन्त्र सुरक्षित रहन्छ। त्योभन्दा पनि अझ खतरनाक कुरा, आज तपाईँले संविधान मिचेर कसैलाई चाहिँ हरकत गरेर त्यत्तिकै छोडिदिनु भयो भने र प्रतिनिधि सभा विघटन गर्ने कुरा छोडिदिनु भयो भने भोलि उसले संघीयता विघटन गर्छ। हेर्नुहोस्, उसले धम्की दिइरहेको छ, प्रदेशको चाहिँ सभा भङ्ग गरिदिन्छु भनिरहेको छ उसले। भोलि उसले धर्मनिरपेक्षता हटाइदिन सक्छ, समावेशिता हटाइदिन सक्छ र संविधानका जुन मौलिक अधिकारहरू छन् यो बढी भयो भनेर जुन महिलाका, दलितलाई, जनजातिका अधिकार छन् त्यो उसले हटाइदिन सक्छ। त्यसले नजिर भनेको नजिरै हुन्छ। त्यसैले अमेरिकाको राष्ट्रपतिको अहिले तपाईँले सुनिराख्नु भएको छ, केही दिन अगाडि उसले आफ्ना मान्छेलाई उचालेर चुनाव हारिसकेपछि उही केपीकै अवतार थियो त्यहाँ, ऊ पनि चुनाव हारिसक्यो, मैले हारेकै छैन भनेर ल संसदले कब्जा गर भनेर आफूले चाहिँ मण्डलले कुण्डलले लगायो उसले त्यहाँ, र त्यहाँ कब्जा गर्न गए, तर त्यो सफल भएन। अहिले त्यहाँको प्रतिनिधि सभाले कङ्ग्रेस भन्छन् त्यहाँ उसले के गर्यो भने उसको जम्मा 8 दिन बाँकी छ, आज सायद 12 तारिक भयो, 20 तारिकमा चाहिँ उसको म्याच 8 दिन मात्रै बाँकी छ। उसलाई के भने तैपनि यसलाई हटाउनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ, यसलाई सबै अधिकारबाट वञ्चित गर्नुपर्छ भनेर महाभियोग उसलाई लगाइँदैछ। किनकि उसलाई छोडियो भने भोलि अर्कोले पनि गर्छ नि, त्यो कारणले गर्दा हो। नत्र एक हप्ता कुरेर बसेर भइगयो, टर्म त गइहाल्थ्यो। तर त्यो नजिर बस्छ, यो नजिर बस्यो भने भोलि अर्कोले पनि त्यही गर्छ, त्यो नजिर नबसोस् भनेर उसलाई महाभियोग लगाइँदैछ। त्यसैले तपाईँ हामीले भइगयो नि त भनेर हामीले चाहिँ केपीले उसले जुन असंवैधानिक अलोकतान्त्रिक प्रतिगमनकारी हरकत गरेको छ, अपराध गरेको छ, तपाईँ हामीले लडेर ल्याएको रगत पसिनामाथि खेलेको छ, त्यसलाई त्यत्तिकै छोडिदिउँ भने तपाईँ हाम्रो त्यो ठुलो यो जिन्दगीभरिको जुन त्याग र बलिदान खेर जानेछ, देश र जनतालाई ठुलो नोक्सान हुनेछ। त्यसैले यो सामान्य अवस्था चाहिँ होइन। र जहाँसम्म चुनावको कुरा छ, उसले गर्नेवाला छैन। ऊ दिनभरि चाहिँ तेल दिँदा चाहिँ खाइनस्, राति कोल चाटिस भनेपछि त्यस दुई तिहाईको बहुमत हुँदा केही लछार बाटो लाउन नसक्ने अनि चुनावमा गएर तपाईँ हामी बेकुफ छौँ, उसले अब बहुमत ल्याउने कुनै आधार छ, उसले नबुझिया छ, सम्पूर्ण खुफिया यन्त्र त सबै कब्जा गरे भए उसलाई थाहा छ नि कहाँ कसो के छ भन्ने कुरो। मैले पनि पुरा प्रधानमन्त्री भएको नाताले मलाई त्यहाँ ब्युरोक्रेसीभित्र सुरक्षा अङ्गभित्र भएका साथीहरूले सूचना दिइराख्नुभएको छ, मलाई थाहा छ उसको पुरै पत्ता साफ हुँदैछ। सबै दिएर देशैभरिको चाहिँ जुन उसको चाहिँ पार्टीको हैसियत छ ऊ एकदम तल छ र उसले चुनाव गराउने भने उसले हार्छ भने सबैले भनिरहेका छन्। अनि यस्तो अवस्थामा उसले चुनाव गर्छ? गर्दैन। त्यो मूर्खता हामी नगरौँ। त्यसैले म काङ्ग्रेसका साथीहरूबारे भनिसक्नुभयो र हाम्रा प्रचण्ड माधवजीहरू भनिसक्नुभयो, मैले पनि धेरै कुरा भन्नु छ उहाँलाई, मैले धेरै चिन्नु छु उहाँले, किन शेरबहादुर देउवाजीलाई त 52 सालमा 40 सूत्र माग पेस गरेर हिँडेको मान्छे म, त्यसले उहाँबारे मैले राम्रैसँग चिन्दछु, म उहाँ अहिले टिप्पणी गर्न चाहन्न। प्रचण्डजीसँग 30 वर्ष बसेको जो कसरी जनयुद्ध हाँक्यो होला भन्ने साथीले भनिसक्नुभयो, त्यो पनि म छेडखानी अहिले यहाँ गर्न चाहन्न, किनकि यति बेला कसैलाई पनि खुच्चिम भन्ने अहिले बेला होइन, खुच्चिम भन्ने बेला होइन। केपी ओली जुन प्रवृत्ति हो अत्यन्त डरलाग्दो फासिस्ट एउटा हिटलरी प्रवृत्ति हो। योभन्दा तपाईँले बढी जस्तो लाग्न सक्छ, 14 वर्ष बसेको मान्छे हिटलरसँग तुलना गर्न मिल्छ भनेर एउटा पत्रकार साथी सोध्दै हुनुहुन्थ्यो। हिटलर को थियो सोध्नुहोस् त, हिटलर त केपी ओलीभन्दा पनि तल्लो स्तरबाट आएको मान्छे थियो। उसलाई बाउकी आमाले चाहिँ, आमा मरिन सायद, बाउले चाहिँ अत्यन्त हेला गरेर निकालिदियो, राम्रोसँग पढ्न पनि नपाएर चाहिँ पढाइसम्म छुटेर चाहिँ हिँडेको मान्छे थियो। र रोगलाई त उपचार गर्न नपाएर त्यसलाई त्यति बेला सिफिलिस भन्ने चाहिँ रोग चाहिँ त्यसलाई लागेको, उपचार एन्टिबायोटिक पनि थिएन र त्यसलाई पछिसम्म जीवनीभर त्यसलाई हैरान बनायो र मान्छे हेर्दाखेरि पनि त्यो सिकुटेर रोगी खालको मान्छे थियो। तर त्यसले कति आपद मचायो भने एउटा सिपाही थियो, जर्मन सेनाको जम्मा सिपाही थियो त्यो मान्छे। तर पछि चुनाव जितेर केपी ओली जस्तै उखान टुक्का हालेर हिटलरको अगाडि त केपी ओली केही पनि होइन, उसका भाषण अहिले पनि पाइन्छ, तपाईँले हेर्नुहोस् युट्युबहरूमा, जुरुक जुरुक उचाल्छ उसले मान्छेलाई, त्यस्तो वक्तृत्व कला थियो उसको। त्यसो भएर मान्छेले चुनाव जिताए, चुनाव जितेपछि गएर भत्ताभुङ केपी ओलीले जे गरे उसले पनि ठ्याक्कै त्यही, अर्थात् हिटलरले जे गरे केपी ओलीले त्यही गरिरहेको छ। उसले पनि सबै संस्थाहरूलाई भत्काइदिने, उसलाई रिस उठ्ने बित्तिकै चाहिँ पार्लियामेन्ट त्यहाँको जुन प्रदेशहरू थियो त्यसलाई भत्काइदिने कामबाट उसले सुरु गर्यो र अनि पछि बिस्तारै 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 सबै पुरानो चाहिँ पार्लियामेन्टलाई भत्काएर आफ्ना मान्छे मात्रै राखेर उसले चाहिँ एउटा नक्कली पार्लियामेन्ट खडा गर्यो। अनि त्यसपछि सबै मिच्दै सबै संस्थाहरू, न्यायालय, शिक्षा, युनिभर्सिटी सबैतिर चाहिँ उसले चाहिँ कब्जा गरेर अनि आयो, बिख खायो, आफ्नो प्रेमिकालाई बिख खुवायो, आफ्नो सन्तान छोराछोरीलाई बिख खुवायो र सबैलाई मारेर स्वभाव भयो। त्यो यस्तो जब्बर केपी ओली वा वा भन्नुहुन्छ नि त, यो मूर्ख प्रवृत्ति हो, हठी प्रवृत्ति हो, हिटलरी प्रवृत्ति हो। त्यसैले उसले अन्त्यमा सर्वनाश नभएसम्म उसले एकपछि अर्को विडम्बना गर्छ गर्छ, त्यो पनि हुन्छ कि भनेर हार गुहार गर्ने काम नगरौँ। हाम्रा प्रचण्ड र माधव नेपालजीले भने उहिले असारमै भनेको, उहाँले त्यति बेला पनि करिब करिब यस्तै भएको थियो, छट्ट छोडिदिनु भयो। अनि मलाई नै अचम्म लाग्यो के भयो त, किन छोड्नु भएछ भनेर हाम्रो बेलामा कुराकानी हुन्छ। अब हुँदाखेरि उहाँले त यसले त त्यति बेलै विघटन गर्छु भनेर त्यो डराएर छोड्नु भएको छ उहाँले। हो त्यही बेला हो तपाईँ ठुलो गल्ती गर्नुभयो, अहिले त डराएर छोडिदिनु भयो, ऊ त भोलि झन् जब्बर हुन्छ, तपाईँहरू हेर्नुहोला। उसले संसद विघटन गर्छ, आपतकाल घोषणा गर्छ, सङ्कट लाएर पुरै अकण्टक शासन चलाउँछ। तपाईँहरू हेरे हेरे असारमा भनेको थिएँ मैले, सोध्नु होला उहाँहरूसँग, प्रचण्डसँग पनि माधव नेपालसँग पनि। आखिर भयो त्यही 6 महिनापछि। त्यसैले उहाँहरू अहिले पनि वक्तव्य हेरिरहेको छु, उहाँहरू सचेर आइदिए हुन्थ्यो, अब उहाँहरूसँग अहिले पनि आत्मालोचना गरिदिए एकता हुन्छ भने यस्ता पानी हानेर कुरा गरिराख्नु भएको छ। त्यो केही पनि हुनेवाला छैन। हिटलरी प्रवृत्ति सर्वनाश नभएसम्म, आफू नडुबेसम्म, अरूलाई नडुबाएसम्म छोड्ने प्रवृत्ति होइन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी, यो सहज छैन, यसका विरुद्ध तपाईँ लड्नै पर्छ। कुनै पनि प्रकारको चुनाव हुनेवाला पनि छैन, त्यो सपनामा तपाईँहरूले देख्नु हुँदैन। र हामीले सडकबाट नै, जनबलबाट नै, जसरी हिजो हामीले पञ्चायती व्यवस्था फ्याँक्यौँ, राजतन्त्र फ्याँक्यौँ, यो हिटलरी प्रवृत्तिलाई पनि हामीले नफ्याँकेसम्म नेपालमा यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष संविधानको रक्षा हुँदैन र तपाईँ हामी र देशको चाहिँ शान्ति सुरक्षा र राष्ट्रियताको रक्षा हुँदैन। यो पहिलो कुरा मैले यहाँलाई भन्न चाहेँ। अब दोस्रो कुरा आदरणीय दाजुभाइ दिदीबहिनी म के भन्न चाहन्छु भने, यो यति मात्रै भइदिए त ठिकै थियो। जुन भूराजनीति छ, भारत र चिनको बिचमा हामी छौँ, अमेरिका आइरहेछ, यस्तो बेलामा ओलीका हरकत हेर्नुहोस् त, हिजो त महान राष्ट्रवादी भएको मान्छे अहिले को को आयो तपाईँहरू हेर्नुहोस् त, किन आयो होला नि ती मान्छे? मलाई त लागेको थियो यसलाई फकाउन फुस्लाउन आयो होला नि भन्ने लागेको थियो। पहिले अहिले तथ्य आउँछ, ऊ आफैले जब उसले हेऱ्यो पार्टीबाट ऊ अब अल्पमत परिसकेको छ, कुनै पनि बेला हटाउँछन् भन्ने उसले बुझिसक्यो। हामी जनता समाजवादी पार्टी छोटै भए पनि यो पनि जिरे खुर्सानी जस्तो यसले छोड्दैन भन्ने उसले बुझिसकेको थियो। काङ्ग्रेसले कति ठुलो घात गरिराखेका छन्। कमसेकम अब संसद विघटन भइसकेपछि हाम्रो संविधानमा प्रष्ट लेखिएको छ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। मन्त्री त बरु 6 महिनासम्म हुन पाउँछ, तर प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाउँदैन भन्ने उसले आफैले विघटन गरिदियो भने आफ्नै खुट्टा बन्चरो हाने हो कि होइन? त्यसर्थ आफै प्रधानमन्त्री रहँदैन नि। त्यसले कि त ऊ काम चलाउ सरकार हुन्छ, चुनाव हुने भए मान्नु चुनाव भएन भने कि हुनेवाला छैन, त्यसपछि उसले चुनाव गराउँदैन गराउँदैन, अनि के हुन्छ? हो यस्तो अवस्थामा यस्तो काम चलाउ सरकारले विदेशीहरूसँग गएर अहिले डरलाग्दो ढङ्गले हामीले जुन सम्भावना देखिरहेका छौँ, परराष्ट्र मन्त्री जुन जाँदैछन्, यिनको जुन ठुलो हौवा तपाईँ हामीले पिटे नक्सा बनाए, चुच्चे नक्सा र के नक्सा बनाए भनेर तपाईँ हामीले खुब चाहिँ ताली पिट्यौँ। अब तपाईँहरू हेर्नुहोला, अब हेर्नुहोला उसले घुँडा टेकिसकेको छ। मैले चाहिँ त्यो एउटा त्यो भरपर्दो अनुमान र भरपर्दो चाहिँ आधारहरू मसँग छन् र यति बेला तपाईँ हामी सतर्क भएनौँ भने जसलाई हामीले हिजो राष्ट्रवादी भनेर चाहिँ चुनेको मान्छे हो, त्यसले ठुलो राष्ट्रघात गर्दैछ, देशमाथि चाहिँ ठुलो अपराध उसले चाहिँ गर्दैछ। त्यसैले तपाईँ हामीले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ। यसलाई पनि तपाईँले चान्चुनेको ढङ्गले नमान्नु होला। यहाँ चाहिँ के हुन्छ भने चोरले पकेट मारेर अर्कोले पकेट मार भन्छ, उसले पकेट मार्नु थियो हामीलाई भन्यो, दलाल त बाबुरामहरूले पनि भनेको छ उसले त, तपाईँहरूले धेरै पऱ्यो हो त बाबुराम नगर्नु त पर्ने हो, तैँले सबैले भने त हो कि भने तपाईँले पनि परिरहेको छ। तर पकेट मारले के गर्छ भन्नुहोस् त? पकेट मार पकेट मार भनेर कराउँछ, सबै यताउति हेर्न थाल्छन्, लिएर भाग्छ ऊ। भने यो प्रवृत्ति केपी ओलीको प्रवृत्ति हो र उसले ठुलो अब राष्ट्रघात पनि गर्दैछ। त्यसैले यसमा तपाईँहरू सतर्क रहनुहोस्। हामी यसको अर्थ कसैलाई गाली गर्ने पक्षमा म छैन। हामी एउटा जटिल भूराजनीतिमा हामी छौँ। अहिले भारतलाई पनि गाली गर्नु छैन, चिनलाई पनि गाली गर्नु छैन, अमेरिका पनि गाली गर्नु छैन। आज मात्रै मैले एउटा भिडियो तपाईँलाई उसमा राखेँ, सेयर गरेको छु। मलाई भारतीय एउटा पत्रकारले निकै प्रभाव गर्न खोजिरहेको थिएँ, यो चिनको प्रभाव बढ्यो के भयो, मैले भाइ यो बारे मैले के पनि बोल्दिनँ, नेपाल सबैसँग राम्रो सम्बन्ध चाहन्छ, भारतसँग चिनसँग अमेरिका यो बारे बोल्दिनँ म। अब नेपाली हामी एकताबद्ध, आफ्नो हित हामी चाहन्छौँ भनेर त्यहाँ पनि बोलेको छु, हेर्नु होला भिडियोमा तपाईँले। त्यसले म तपाईँलाई भन्न चाहन्छु, हामीले अर्कालाई गाली गरेर नक्कली राष्ट्रवादी बन्ने होइन। हाम्रो देशको हितमा के गर्दा हाम्रो देशको हित हुन्छ त्यो निर्णय हो। त्यसैले हामी देशभक्त हौँ, पेट्रियट हौँ, हामी अर्कालाई गाली गरी नक्कली राष्ट्रवादी होइनौँ। यो तेस्रो कुरामा तपाईँहरू सतर्क भइदिन म आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा र तेस्रो र अन्तिम कुरामा यहाँ चाहिँ आग्रह गर्न चाहन्छु, अब के गर्ने, अब के गर्ने जहाँसम्म कुरा छ। अब अदालतबाट आए त ठिकै हुन्छ, तर त्यो भर पर्ने अवस्था चाहिँ छैन। त्यसको निम्ति पनि तपाईँ हामीले निरन्तर सङ्घर्ष गरेर हामीले सर्वोच्च अदालतलाई पनि हामीले चाहिँ यहाँ सडकबाट बहस पैरवी गरेर हामीले खबरदारी गरिराख्नुपर्छ। र दोस्रो तरिका भनेको हाम्रो संविधान भनेको नेपाली जनताले आफैले सार्वभौम सत्ताको अभ्यास गरेर जारी भएको एउटा संविधान हो। त्यसैले हामी प्रतिनिधि सभा जो भङ्ग गरियो भनिएको छ, वास्तवमा त्यो भङ्ग हुन सक्दैन। हामी जनप्रतिनिधिहरू जिउँदैछौँ, त्यसैले सभामुख मार्फत हामीले यो प्रतिनिधि सभाको बैठक बोलाएर यो आदेशलाई, प्रधानमन्त्री राष्ट्रपतिको आदेशलाई असंवैधानिक भनेर हामीले खारेज गर्न सक्छौँ र यो अपराधीहरूलाई दण्डित गरेर जसरी डोनाल्ड ट्रम्पलाई त्यहाँको संसदले चाहिँ महाभियोग लाउँदैछ, त्यसैले यो अपराधीहरूलाई पनि हामीले कारवाही गरेर महाभियोग लाउने दिशातिर हामी जान चाहिँ सक्छौँ। त्यो बाटो हामीसँग छ। तर त्यसको निम्ति नेपाली काङ्ग्रेसका साथीहरूले खुट्टा कपाउनु भएन, रेल काट्नु भएन, किनकि भोलि तपाईँहरू हुने त्यही हो। किनकि हिटलरलाई बेलैमा तल नलाउँदा जसरी जर्मनीमा सबै पार्टी सखाप भएका थिए, नेपाली काङ्ग्रेसको पनि त्यही गति हुनसक्छ, प्रचण्ड माधव गुटको पनि त्यही हुनसक्छ। त्यसैले हाम्रो आग्रह छ, हामीले सडककै बलबाट हामीले चाहिँ अदालत मार्फत, त्यो नभए प्रतिनिधि सभाको बैठक हामीले बोलाएर हामीले यो संविधानको जगेर्ना गर्नुपर्छ, लोकतन्त्र जगेर्ना गर्नुपर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीले जनता समाजवादी पार्टीको परिकल्पना त्यसैले हामीले गरेका हौँ। साथीहरूले भनिसक्नुभयो, हामी साँच्चै नै हामी यो देश, यो लोकतन्त्रको रक्षा गरेर योभन्दा बढी उपलब्धि हासिल गर्न खोजेको। तपाईँ धेरैलाई लाग्न सक्छ यो जनता समाजवादी पार्टीमा त कोही संविधान जलाएका मान्छे छन्, कोही चाहिँ यो संविधान अपूर्ण छ भन्ने मान्छे छन्, यिनले यो कुरा के गरेका हुन् भन्ने तपाईँलाई लाग्न सक्छ। तर हामीले भनेको त के हो भने यो संविधानको जगमा टेकेर बाँकी कुरा पुरा गर्ने हामीले भनेका हौँ। अब हामीले आधा गिलास भरि भनेको त आधा गिलासमा थप्ने भने हो नि, त्यो आधा गिलास केपीले आधा गिलासै उसले घोप्ट्याइदियो भने अनि हाम्रो निम्ति फाइदाजनक हुन्छ। त्यसैले होइन, हामी आधा गिलासको रक्षा गर्दै यसमा बाँकी कुरा थपेर पुरा गिलास बनाउने हाम्रो लक्ष्य हो। जनता समाजवादी पार्टी त्यसमा प्रतिबद्ध छ र तपाईँहरू पटक्कै कुनै दुविधामा नपरिकन साथ दिनुहुनेछ। किनकि मैले जुन कुरा भनेको छु यो तपाईँलाई अलिक बढी लाग्न सक्छ, त आदरणीय दाजुभाइ दिदीबहिनी उही कुरा उही रूपमा दोहोरिँदैन। जस्तै अहिले जुन हाम्रो कोरोना महामारी भएको छ, जुन भाइरस आयो, अहिले वैज्ञानिकले के भन्दैछ भने नयाँ नयाँ खालको भाइरस आएछ भने जस्तै आइरहेछ भने यो केपी ओली प्रवृत्ति पनि हिटलरी फासिजम प्रवृत्तिको एउटा नयाँ एउटा भाइरस हो। यसको रूप अलिक फरक देखिए पनि अन्तत त्यहीँ जाने हो। त्यसैले तपाईँ हामीले सङ्घर्ष, सडक सङ्घर्ष मार्फत र सबै मिलेर संयुक्त सङ्घर्षको विकल्प छैन। जनता समाजवादी पार्टी केपी ओलीलाई धुलिसात नपारेसम्म, यो संविधानलाई ट्र्याकमा नल्याएसम्म, यो प्रतिनिधि सभा बिउत्याएर यसै मार्फत चाहिँ अगाडि नबढेसम्म निरन्तर सङ्घर्षमा रहनेछ। यही तपाईँहरूसँग म विश्वास व्यक्त गर्दै, यही तपाईँहरूसँग हार्दिक आग्रह गर्दै यति ठुलो सङ्ख्यामा उपस्थित भएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, यहाँहरू सबैलाई आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।